This is Yoho Television HD.
राजनैतिक दलका नेताहरूले इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी गरेका छन्। सरकार गठनको 2 वर्ष पुगेको सन्दर्भमा उनीहरूले घोषणा र कार्यप्रगतिबीच तालमेल हुन नसकेको बताएका हुन्। सरकारका सदस्यले भने 2 वर्ष अवधिमा धेरै काम गरेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
केही महिना अघिसम्म सरकारको सहयात्री रहेको समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले काम गरेर देखाउने राम्रो अवसर गुमाएको टिप्पणी गर्छन्। राजनीतिक, प्रशासनिक, आर्थिक र सामाजिक क्षेत्रमा धेरै परिवर्तन गर्न सक्ने हैसियतमा भएर पनि सरकारले कामै गर्न नसकेको उनको तर्क छ। संविधान संशोधन र आमाको नामबाट नागरिकता उपलब्ध गराउने जस्ता विषय सम्बोधन गरेर राजनीतिक क्षेत्र सुधार गर्न पनि सरकार चुकेको उनको आरोप छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछिको पहिलो पूर्ण बहुमत मात्रै होइन, दुई तिहाई बहुमत नजिकको सरकारले धेरै संरचनात्मक परिवर्तनका कामहरू राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गर्न सक्थ्यो। तर 2 वर्षमा त्यस्तो चाहिँ एउटा गुणात्मक महत्त्वको काम चाहिँ कुनै पनि अमलामा गर्न सक्ने खालको काम चाहिँ गरेन। क्रमिक विकास त भएको छ पछुवा गतिमा। त्यसैले यो 2 वर्ष चाहिँ पूर्ण निराशाजनक रह्यो भन्ने मेरो मूल्याङ्कन हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह दुई तिहाईको शक्तिशाली सरकार भएर पनि अपेक्षित कार्य प्रगति देखाउन नसकेको टिप्पणी गर्छन्। बजेट खर्चको गति नबढ्नु, सुशासन कायम गर्न नसक्नु र ठूला भ्रष्टाचारका काण्डहरूमा संलग्न दोषी पत्ता लगाउन नसक्नु लगायतले सरकारको अक्षम्यता देखाएको उनको दाबी छ। भ्रष्टाचार नियन्त्रणको नाममा ठूला लुकाउने र साना कोट्याउने काम बढेको टिप्पणी उनी गर्छन्।
यो चाहिँ बजेटमा छुट्याएको रकम पनि यो विकास निर्माणको कामहरू यो चाहिँ सरकारले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो सरकारको 2 वर्षको यो चाहिँ अब आर्थिक गतिविधिको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ निराशाजनक र आम जनताले चाहिँ सोचे अनुसारको यो भनौँ न यत्रो म्यान्डेट प्राप्त गरेको स्ट्रङ सरकारले चाहिँ काम गर्छ भनेको चाहिँ त्यो चाहिँ गर्न सकेको छैन।
राष्ट्रिय जनता पार्टीका नेता महेन्द्र राय यादव सत्तारूढ दलभित्रै सरकारको काम प्रभावकारी नभएको बहस चर्केको बताउँछन्। यसबाट सरकारको काम कति प्रभावकारी छ भन्ने स्पष्ट हुने उनको भनाइ छ।
को 2 वर्षको कार्यक्रम जुन जनतालाई घोषणापत्रमा दिएका वचनहरू त्यो आधारमा पाउनुभएको मतको अनुसार उहाँको स्वयं पार्टीबाट यसको चाहिँ छलफलमा कार्यक्रम चाहिँ सफल हुन सकेन, असफल रह्यो।
सरकारकी एक मन्त्री भने सरकारले 2 वर्षमा असाधारण काम गरेको दावी गर्छिन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल इतिहासमै कसैले गर्न नसकेको काम अहिलेको सरकारले गरेको जिकिर गर्छिन्।
यो सरकारले थालनी गरेका कामहरूलाई हेरिरहँदाखेरि इतिहासमा कसैले गर्न नसकेका कामहरू यो सरकारले गर्ने गरी आफ्नो पाइला अगाडि सारेको छ, योजनाहरू अगाडि सारेको छ र कारबाहीको प्रक्रिया केही नतिजा आइसकेका छन्, केही नतिजा आउने प्रक्रियामा छन्, केही काम सुरुवात हुने प्रक्रियामा छन्। यो ढङ्गले अगाडि गइरहेको छ। धेरै महत्त्वपूर्ण सफलताको वर्ष भनेर भन्नुपर्ने ठाउँमा हामी पुग्छौँ।
मन्त्री अर्यालले 2 वर्ष अवधिमा धेरै काम गरेको दावी गरिन्। केही कामको परिणाम देखिएको र केहीको परिणाम देखिन समय लाग्ने उनको भनाइ थियो।
This is Yoho Television HD.